फेरि पनि सर्ट असफल। पोइन्ट 8-5। गलेश्वर सर्भिस, अत्यन्तै राम्रो सर्भिस, राम्रो सर्ट। पोखरा युनाइटेड पोइन्ट लिन सफल हुनुभएको छ। 1 point, 6-8, 6-8। Pokhara United service, अत्यन्तै राम्रो सर्भिस रिसिभ। त्यसै गरी फेरि पनि पोइन्ट पोखरा युनाइटेड, 7-8। सर्भिस पोखरा युनाइटेड, अत्यन्तै राम्रो सर्भिस, राम्रो प्रयास, राम्रो प्रयास। गलेश्वर 1 पोइन्ट लिनु सफल हुनुभएको छ। पोइन्ट रहेको छ 9-7। गलेश्वर सर्भिस, राम्रो रिसिभ, पोइन्ट, राम्रो सर्ट, तर फेरि पनि ब्लक गर्न सफल। त्यसै गरी पोइन्ट रहेको छ पोखरा युनाइटेड 8, गलेश्वर 9, 8-9। सर्भिस पोखरा युनाइटेड।
Your detail
राम्रो प्रयास, राम्रो सर्ट।
Volunteers. Our volunteers, please, to come to the stage. Volunteers. Lakshmi ma'am is waiting you.
Anton and task surname? What? H
फेरि पनि गलेश्वर पोइन्ट लिनु सफल, 11-8। त्यसै गरी सर्भिस गलेश्वर तर्फबाट।
जर्सी अहिले यो पेयर गर्नुभएको, यही वर्षमा पेयर गर्नुभएको खेलाडीहरूले आफ्नो सबुत प्रमाणसहित यस टेबलमा हामीलाई, यस हाम्रो अफिसियल टेबलमा उहाँहरूले दर्ता गरेर 1663 खेलाडीहरूले खेल प्रस्तुत गर्नुभयो। यो हाम्रो लागि 43 वर्षकै विरासतमा यो असाध्यै ऐतिहासिक रहनेछ, यो अविस्मरणीय रहनेछ। आदरणीय प्रमुख अतिथिज्यू, मैले जानकारी गराउने क्रममा फुटसलतर्फ हाम्रो लेक साइडमा रहेको जङ्गल फुटसलमा गएर हाम्रो 64 टिमहरूले आफ्नो खेल प्रदर्शन गरे। तीन त्रिदिवसीय कार्यक्रमहरू भर्खरै सकिएको मैले जानकारी पाएको छु। त्यसै गरेर बास्केटबलतर्फ करिब जम्माजम्मी 32वटा टिमहरूले हाम्रो कार्यक्रममा भाग लिए। त्यसै गरेर भलिबलतर्फ 27, चेसतर्फ 30, टेबल टेनिसतर्फ 46 गरेर अनि गर्ल्स 3-1-3 तर्फ 13वटा टिम गरेर जम्माजम्मी 1663 टिमहरूले यो हाम्रो खेलकुदको हब मानिने लिटिल स्टेप र पोखरा लिङ्कन इन्टरनेसनल कलेजको यस प्राङ्गणमा र लेक साइडको फुटसलमा गरेर कार्यक्रममा आज समापनको दिवस रहेको म यहाँलाई सहस्र जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद। अब यस भलिबलतर्फ दुई टिमको स्कोर रहेको छ आँधीखोला 21, न्यू ग्यालेक्सी 22। फेरि पनि टाइमको सङ्केत दिँदै रेफ्री र सर्भिस
पुर्याएको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यसमा फुटसलतर्फ कोअर्डिनेटर गरेका छन् यसीका भाइ प्रेरित सापकोटाले। त्यसै गरेर बास्केटबलतर्फ कोअर्डिनेटर गरेकी छिन् एन्जिला थापा मगरले। त्यसै गरेर भलिबलतर्फ कोअर्डिनेट गरेकी छिन् योजना विकले। चेसतर्फ कोअर्डिनेटिङ गरेकी छिन् प्राची गुरुङले। टेबल टेनिसतर्फ यसमा हामीलाई विशेष सहयोग गरेकी छिन् प्रार्थना गुरुङले। यसरी विद्यार्थीद्वारा नै यो विद्यार्थीका लागि विद्यार्थीद्वारा गरिएको कार्यक्रम भएको पनि म यहाँलाई अवगत गराउन चाहन्छु। लिली सेप जो यहाँकै वडामा रहेको एउटा खेलकुदको हब, शैक्षिक ऐतिहासिक रूपबाट हाम्रो 43औँ वर्षको विरासत पुरा गरेको संस्था, हामी यसको लागि हामी पनि गौरवान्वित छौँ। यो वडा पनि असाध्यै गौरवान्वित भएको हामीले अनुभूति गरेका छौँ। तसर्थ हामीले हाम्रो यस वडाका प्रमुख व्यक्तित्वलाई आज हामीले निम्त्याएका थियौँ। उहाँको आगमन भइसकेको छ। हामी यसमा पनि यो गरिमामय उपस्थितिको लागि यो गुण त हामीले तिर्न सकौँला नसकौँला, तर पनि हामीलाई यो अविस्मरणीय चाहिँ पक्कै रहनेछ। धन्यवाद।
सफल आदिखोला। त्यसै गरी दुवै टिमको पोइन्ट रहेको छ 2-2, 2-2। भलिबल सेमी फाइनल म्याचको फाइनल, थर्ड फाइनल म्याच अत्यन्तै राम्रो रोमाञ्चक हामी देखिरहेका छौँ भने जर्सी नम्बर 5को राम्रो सर्टको प्रयास, साथै अत्यन्तै राम्रो सर्ट, अत्यन्तै राम्रो सर्ट आदिखोलाको तर्फबाट। सर्भिस।
यहाँ ल्याउन सफल भयौँ। उहाँहरूले आफ्नो समयको परवाह नगरिकन यहाँ आइदिनु भयो। हामी शिक्षा र खेलकुद दुवैमा एउटा शैक्षिक हब र खेलकुद हब बनिसकेको यस प्राङ्गणमा आज हामीले पोखरा महानगरपालिका वडा नम्बर 8 का हाम्रा वडा अध्यक्ष महोदय व्यक्तित्वको पनि यहाँ हाम्रो सामु आगमन उहाँको भइसकेको छ। हामी असाध्यै भाग्यमानी छौँ। अबको कार्यक्रम भने अब यता खेल हुँदै गर्छ, नसकेका खेलहरूलाई फाइनल गर्ने पनि हुन्छ। हामी भने अब यो कार्यक्रमलाई औपचारिकता दिनेतर्फ हाम्रो यस पोखरा लिङ्कन इन्टरनेसनल कलेजको हाम्रो मल्टिपर्पज हलमा यहाँहरूको पदार्पण हुनेछ। यहाँहरू सबै सरिक हुनुहुनेछ। सम्भव भएसम्म हाम्रो अफिसियल र खेलाडी भाइ बहिनीहरू पनि सम्भव भएसम्म जो खाली हुनुहुन्छ अनि पुरस्कार ग्रहण गर्नको लागि जसको जुन जुन विधामा फाइनल भइसकेको छ, उहाँहरू पनि मल्टिपर्पज हलतिर सरिक हुनको लागि म सूचना गर्दछु। धन्यवाद। र मलाई भर्खरै भलिबल हाम्रो लिल गुरुङ सर, हाम्रो भलिबल राष्ट्रिय रेफ्री लिल गुरुङ सरबाट जानकारी भएअनुसार अब 3:30मा यहाँ फाइनल हुनेछ। 3:30मा फाइनलको लागि तयारी अवस्थामा, समयको पाबन्दीसँगै तयारी अवस्थामा रहिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समय एक सेकेन्ड पनि कति महत्त्व हुन्छ भन्ने कुरा यी खेलाडीहरूलाई सोध्नुपर्छ। कति आफ्नो समयको महत्त्व दिएर उहाँहरू खेलिरहनु भएको छ। खेल असाध्यै प्रशंसा योग्य छ र यो समय यसी विभिन्न जिल्लाबाट एसईई एपियर गरेका विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँलाई पूर्व सूचना पनि गरेको छु। यहाँले पुरस्कार थाप्दै गर्दा आफ्नो प्राइज अवार्ड्सहरू र प्रशंसा र बेस्ट विशेसहरू लिँदै गर्दा आफ्ना अभिभावक, बुबा, आमा, आफन्त, शुभचिन्तक, आफ्ना नातागोता जो जति हुनुहुन्छ उहाँहरूलाई पनि उपस्थित गराइदिनु होला। त्यसको लागि म पुनः यहाँहरूलाई सम्भव भएसम्म यथासम्भव उपस्थित गराइदिनु हुनेछ भन्ने आशा तथा विश्वास र भरोसा लिएका छौँ। आयोजकको तर्फबाट भन्नुपर्दा अब छिट्टै नै हाम्रो औपचारिक कार्यक्रम माथि मल्टिपर्पज हल, यो प्ले ग्राउन्डबाट दक्षिणतर्फ रहेको मल्टिपर्पज हलमा हुने बेहोरा यहाँहरूलाई म सहस्र जानकारी गराउन चाहन्छु। धन्यवाद।
अबको फाइनल गेम, भलिबल गेम भने पोखरा युनाइटेड भर्सेस न्यू ग्यालेक्सीको मा सुरुवात भइरहेको अवस्था छ। First set.
जलस्रोत मन्त्रालयका वरिष्ठ इन्जिनियर आदरणीय रामचन्द्र बरालज्यूलाई यहाँ पाएका छौँ। अनि त्यसै गरेर हाम्रो यस कार्यक्रममा हामीले आमा समूहको प्रतिनिधित्व गर्दै यस आमा समूह यानि कि हामीलाई प्रत्येक कार्यक्रममा सहयोग गर्नुहुने आमा समूहको प्रतिनिधित्व गर्दै हामीले यहाँ पाएका छौँ आदरणीय गौरी पौडेलज्यू। गौरी पौडेलज्यूलाई विशेष विशेष अतिथिको रूपमा म अनि त्यसै गरेर मैले थोरै पोर्टफोलियोमा तलमाथि पक्कै मेरो यो गल्तीलाई म सहर्ष स्वीकार गर्छु, यहाँले क्षमादान गर्नुहुनेछ। हाम्रो यस विशेष गरिमामय कार्यक्रममा बोर्ड अफ डाइरेक्टर इन्जिनियर मिलन पौडेलज्यूलाई देखि लिएर सम्पूर्ण प्रोग्रामका विधाहरूमा हामीलाई कोअर्डिनेटरको भूमिका प्रदान गर्ने, हाम्रो साथमा कोअर्डिनेटरको भूमिका प्रदान गर्ने प्रेरित सापकोटा, प्रेरित सापकोटा फुटसल कोअर्डिनेटर। अगाडि पङ्क्तिमा आउनुको लागि, किनभने विशेष योगदान रह्यो यो कार्यक्रमलाई हामीलाई अनवरत खटेर सहयोग गर्नुहुने प्रेरित सापकोटा, योजना अभिज्ञ, अगाडि पङ्क्तिमा आउनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरेर एन्जल थापा मगर कहाँ हुनुहुन्छ? एन्जल थापा मगर एकचोटि खबर गरिदिउँ, उहाँको पनि भूमिका असाध्यै आनन्द रह्यो। अनि प्राची गुरुङ, प्राची गुरुङ, भारत तल।
राष्ट्रिय खेलाडी बनाउने त्यो जिम्मा पनि मसँग छ। तपाईँलाई यति मात्रै जिताउने छैन, तपाईँलाई भोलि नेसनल प्लेयर बनाउने जिम्मा लिटिल स्टेपले बोकेको छ। ढुक्क। यो पोखरामा एसईई दिएर बसेका विद्यार्थीहरू घरमा मोबाइल होइन, त्यत्तिकै बसेर हिँड्ने होइन, साथीहरूसँग भेट्ने, साथ आफ्नो कला देखाउने, आफ्नो विभिन्न अनुभव बटुल्ने एउटा अवसरको रूपमा लिटल स्टेपले एउटा जमर्को गर्यो एसईई 2083 टुर्नामेन्ट। यो कार्यक्रम आज समापन सत्रमा जाँदैछौँ। यस कार्यक्रमको अध्यक्ष गर्नुभएका यस विद्यालयका अध्यक्ष आदरणीय पम्पा गुरुङ म्याडम, प्रमुख अतिथि वडा नम्बर 8का वडा अध्यक्ष आदरणीय रुद्रनाथ बरालज्यू, विद्यालयका संरक्षक शेरबहादुर गुरुङ सर, हाम्रो विद्यालयका पिटी डाइरेक्टर, हाम्रो विद्यालयका प्राचार्य डाक्टर कैलाश तिमिल्सिना, हाम्रो पतञ्जलि आउनुभएको छ, हाम्रो गौरी म्याडम, इन्जिनियर सर, हाम्रो अर्बिटर सरहरू, रेफ्रीहरू, म्याडमहरू, हाम्रो क्लस्टर कोअर्डिनेटर, शिक्षक शिक्षिका मित्रहरू, तपाईँ खड्का।